अब कमसेकम यो बाटोलाई फाँडफुँड गरेर अलिकति योजना लगाएर कमसेकम यहाँको स्थानीयलाई हिँड्ने त बनाउनु पर्छ नि त हौ। म जङ्गलभित्र, ओहो घारीले आया, घारीले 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 डिस्टर्ब गरेर अल्झायो झन्डै लडे। यहाँ हामीलाई साँपले टोक्यो भने, बाघले खायो भने के हुन्छ? नागरिकको जीव धनको रक्षा गर्ने स्थानीय सरकारदेखि लिएर प्रदेश अनि सङ्घीय सरकारको काम हो कि होइन? यो मेरो प्रश्न। त्यसैले खबरदारी गर्छु, नत्र 84 आउँदैछ, देखा जाला। Welcome guys my new भ्लगमा। गाडी तर्नु लागेको छ तर अलिकति नसकेर बसिरहेछ। ट्र्याक्टर आउँदैछ अरे, हामी चाहिँ ट्र्याक्टरमा तर्न लागेको। ल ट्र्याक्टर आइसकेको छ यो पिकअप तान्नलाई। ट्र्याक्टरबाट पिकअपलाई तान्ने अरे हो, फस्छ भनेर हामी चाहिँ ट्र्याक्टरमा तर्न लागेको। यो पिकअप चाहिँ सामान डेलिभरी गरेर फर्किने रहेछ, अब नसक्ने भएको कारण ट्र्याक्टर बोलाइएको रहेछ। यो सिसौमा खोला, अस्ति बाढीले यहाँको मोटरेबल काठे पुल, एक खालको काठे पुल थियो यहाँ होइन, त्यो बगाइ लगो। ल तान तान, ओए ओए पिकअप त हुच्चेर आयो त यार। यात्रा जोखिम। हामी चाहिँ माथिबाट फर्केको है। अघि माथि खोला चाहिँ ट्र्याक्टरबाट तर्यौँ, अहिले चाहिँ यस्तो बाटो हिँड्दैछ। बाटो कहाँ हो कहाँ देखिँदैन। अब स्नेकसँग यतिखेर डर हुन्छ होइन, तर स्नेकलाई मैले कहिलेकाहीँ चाहिँ शहीद बनाउने गरिरहेको छु। तर आज चाहिँ यस्तोमा त मौका निकै कम हुन जान्छ है गाठे, स्नेकको चान्स धेरै हुन्छ। यो बाटो हो कि जङ्गल? मदन लु हिँडौँ त, म त हिँड्दिनँ यहाँ।
बाटो नि बाटो।
चप्पलमा हिँड्दैछु त्यही पनि है। साँपले हान्छ है, होसियारै। एउटा लठी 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 चाहिने भयो। जुकाले त कति हान्यो हान्यो आज, अब भरे पर थाहा हुन्छ है जुकाले कति टोक्छ भन्ने कुराको। अब यो धन्न पानी परेको छैन, पानी पऱ्यो भने त यो बाटोमा त नहुने रहेछ है। चिप्लो त्यत्तिकै छ, यस्तो ढुङ्गाहरू चिप्लो छ। म जङ्गलभित्र, ओहो घारीले आया, घारीले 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 डिस्टर्ब गरेर अल्झायो झन्डै लडे। हिँडेको हिँडेको छौँ, चप्पल चिप्लिँदैछ त्यतिकै। डाँडामा आइपुग्यो। बाख्रा पनि चराउन छोडेछन् मान्छेले। बाटो त यस्तो छ हौ, घारी हौ, बिस्तारै जाउँ न, किन छिटो हिँडेको? यो चप्पलले म हिँड्नै सकिनँ यार चिप्लेर। अब एकछिन यहाँ ढुङ्गामा बस्छु। ए जुकाई मसिना जुकाहरू कति हो कति, खुट्टैभरि छ है जुका, नाप्दैछ है कति भित्ताको छ भन्दाखेरि। टिपुँ टिपुँ जुका टिपुँ। ए जुका त कति आउँदैछ आउँदैछ चप्पलमा। ल यस्तै हो जङ्गलको यात्रा। असिन पसिन बनाइने हामी दुईजना लाठीलाई त। बर्खा हो, गाह्रो छ, सचेत रहनुपर्छ, होसियार हिँड्नुपर्छ यस्तो बाटो हिँड्दा। अब यस्तो बाटो हिँड्ने भनेको हामी मात्रै हो, अरू हिँड्दैन। अब हिँड्न सक्नु पनि पऱ्यो नि त, मुटु हुनु पऱ्यो। इ जुकाले त दिएको दिएकै छ, मसिनो जुकाहरू पनि लाग्दो रहेछ। कतिले खान्छ, नाप्दै पो आउँदैछ हौ, बसेकै ठाउँमा पनि आइपुग्दैछ। ल हौ साथीहरू त नापेको नापै छ मलाई होइन, किन नापिरहनु पऱ्यो तैँले? म 5 फुट 3 इन्च हो गाइज, यसले मलाई नाप्नै पर्दैन यो जुकाले। भर्ती गरेर आएको मान्छे हो नि त, त्यसो हो गाइज। अहिले रिटायर लाइफ बिताइरहेको छु कलिलो उमेरमै। ल अथैबाको बाटो यो मात्रै हो एकछिन चाहिँ, फेरि एकछिनबाट घारी नै सुरु हुन्छ। यहाँ चाहिँ किन घारी भएन भन्दाखेरि ढुङ्गै ढुङ्गा छ, मसिनो झार मात्रै पो छ। अब यो घारी सुरु भयो फेरि। यस्तो मलाई बाटो हिँड्ने चाहिँ हामी मात्रै रहेछौँ। My God, जङ्गलको हिँडाइ छ, के गर्नु हो साथी हो, यस्तै छ। त चिप्लेर लडिने सम्भावना धेरै। अब बोल्दै हिँड्नुपर्छ नत्र बाघ भालुको डर हुन्छ, साँपको डर हुन्छ। जङ्गलको बाटोमा त जे पनि हुनसक्छ। रिस्कली हो यो यात्रा। पानी पर्दा पनि यहाँ त तपाईँको केले छेक्दैन, छाता त कुरै छोडिदियो। यस्तो माथि माथि आफूभन्दा अर्को हाइटको झारहरू भएपछि भिजिहालिन्छ। रेनकोटले चाहिँ अथवा हुन्छ। गरिब नेपालको धनी नेताहरू बस्ने हाम्रो नेपालमा यस्तै हुन्छ बाटो चाहिँ। अब कमसेकम यो बाटोलाई फाँडफुँड गरेर अलिकति योजना लगाएर कमसेकम यहाँको स्थानीयलाई हिँड्ने त बनाउनु पर्छ नि त हौ। अब हामी बाध्यताले यस्तो हिँड्नुपर्छ। हामी यतिखेर पालिकाबाट आएको, अनि यहाँ हामीलाई साँपले टोक्यो भने, बाघले खायो भने के हुन्छ? नागरिकको जीव धनको रक्षा गर्ने स्थानीय सरकारदेखि लिएर प्रदेश अनि सङ्घीय सरकारको काम हो कि होइन? यो मेरो प्रश्न। त्यसैले खबरदारी गर्छु ओ धनी नेताहरू, भ्रष्टाचारीहरू, यो बाटो खुर्कै बनाउँछौ भने बनाऊ, नत्र 84 आउँदैछ, देखा जाला। मान्छे हिँड्ने बाटो चाहिँ छैन, घारीले पुरेको छ बाटो। कहाँ हो कहाँ हो, अन्दाजको घरमा हिँड्नु परेको छ यहाँ। मुलाको सागहरू खै सडक, तिमीहरूको सडकले यहाँ यातायात चलेर ध्वस्तै छ। मुलाका साग भ्रष्टहरू होइन, यति गाली चाहिँ तिमीहरूलाई नगरी कहाँ हुन्छ त? ल नेता कमरेडहरू, तपाईँहरू त्यही लिस्टमा पर्नुहुन्छ। जनता दुःख पाइयो, हिजो गणतन्त्रको लागि लडियो, आज दुःख पाइयो। हिजो गणतन्त्रको लागि हामीले मोर्चा कसेको यस्तै बाटोमा हिँड्न हो। सीमा लचपचेकाहरू हेर, जनताको जनजीवन कति कष्ट गर्छ, हिँड्नुपर्छ, नहिँडी हुँदैन। यस्तो बाटोबाट हिँड्नुपर्ने हामी। खुर्कै बाटो बनाउँछौँ भने बनाऊ, होइन नि त्यही हो है। तपाईँहरूले सोच्नुपर्छ, तपाईँ हामीले। होसियार, खबरदार, बगारेका बगालहरू, जनताको रगत पिउने विस्तारवाद, साम्राज्यवाद, पुँजीपति दलाल, नोकरशाही, सामन्तहरू होसियार। यति भन्छु, फेरि अर्को भिडियो भेटौँला, छुटौँ।